नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अन्ततः सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने निर्णय गरेको छ। ऐन कानूनहरू बनाउने थलो झण्डै 5 महिनादेखि ठप्प पारेर संसद बैठक बोलाउनबाट पन्छिएर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै चौतर्फी आलोचनाको घेरामा परेको सरकारले आज आउँदो माघ 18 गते संसद बैठक बोलाउने निर्णय गरेको हो। आज प्रधानमन्त्रीको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले माघ 18 गते दिउँसो 1 बजे संसदका दुवै सदनको बैठक बोलाउने निर्णय गरेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बैठक आह्वानका लागि सिफारिस गरेको हो। गत भदौ 31 गते संसदको बजेट अधिवेशन भनिने वर्षे अधिवेशन बन्द भएपछि करिब 5 महिना पुग्न लाग्दासम्म हिउँदे अधिवेशन आह्वान हुन नसक्दा चौतर्फी आलोचना बढेको थियो। त्यति मात्र नभएर समयमा हिउँदे अधिवेशन सुरु नहुँदा धेरै विधेयक र प्री बजेटमाथि छलफल गर्न नपाइएको भन्दै विपक्षी दलहरूले केही दिन अघि सरकारको ध्यानाकर्षण नै गराएका थिए। त्यति हुँदाहुँदै पनि सरकारले संसद अधिवेशन आह्वान गर्नुको सट्टा विभिन्न 7वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेश राष्ट्रपतिबाट स्वीकृत पनि भइसकेका छन्। त्यसको पनि विपक्षी दलसँगै सत्तारूढ दलकै केही सांसदहरूले विरोध गर्दै दैनिक रूपमा निरन्तर हिउँदे अधिवेशन आह्वानका लागि दबाब दिइरहेका थिए। त्यति मात्र नभएर नेकपा माओवादी केन्द्रसहितका विपक्षी 7 दलले गत शुक्रबार पत्रकार सम्मेलन नै गरेर हिउँदे अधिवेशन नबोलाए विशेष अधिवेशन माग गर्ने चेतावनी समेत दिएका थिए। प्रतिपक्षी दलहरूको निरन्तरको दबावपछि आज बसेको मन्त्री परिषद बैठकले आगामी माघ 18 गतेका लागि संसद बैठक आह्वान गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले जानकारी दिनुभयो।
पहिला निर्णय त हाम्रो मन्त्री परिषदको बैठकले के गरेको छ भने अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ। 18 गते शुक्रबार दिनको 1 बजे सदन बोलाउने निर्णय भएको छ।
तर यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने बर्खे अधिवेशन अन्त्य भएपछिको यो पछिल्लो 6 महिनामा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अलोकतान्त्रिक र गैर जिम्मेवार बनेकाले संसदमा सशक्त रूपमा प्रस्तुत हुने रणनीति बनाएको बताउँछ। माओवादी केन्द्रका नेता तथा सांसद राजन दाहालले सरकार यो पछिल्लो 6 महिना भूमाफिया, तस्कर र दलालहरूको संरक्षक मात्रै बनेको र जनउत्तरदायी नबनेर जनजीविकाकै सवालबाट चुकेकोले सशक्त प्रतिवाद गर्ने बताउनुभयो।
गएको 6 महिनामा ओली सरकार सञ्चालन गर्ने प्रक्रियामा व्यथिति, अराजकता, अनियमितता र कुशासन बाहेक अरू केही गरेको छैन। गएका 6 महिना सरकार विपत्तिमा छैन, सरकार विकास निर्माणमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन। त्यस कारणले गर्दा सरकार चाहिँ बिचौलिया, भूमाफिया, दलाल र भ्रष्टहरूसँग छ र यो सरकार कहाँ छ भनेर चाहिँ संसद मार्फत जनतालाई चाहिँ खोज्ने गरी वातावरण बनाउने गरी हाम्रो चाहिँ भूमिका रहन्छ। गएका 6 महिना उहाँले स्वेच्छाचारी, अलोकतान्त्रिक, निकृष्ट ढङ्गले शासन गर्नुभयो, अध्यादेश मार्फत शासन गर्नुभयो, बिचौलिया मैत्री शासन गर्नुभयो, जनउत्तरदायी र जवाफदेही हुनु भएन। त्यस कारणले गर्दा सरकार कहाँ छ भनेर सोध्ने काम नै हाम्रो प्रमुख काम हुनेछ।
यस्तै नेता दाहालले सरकारले विचाराधीन जनजीविकाका विधेयक तथा ऐन कानूनलाई अलपत्र छाडेर तस्कर र भूमाफियाका लागि गैरकानूनी तथा अलोकतान्त्रिक रूपमा अध्यादेश ल्याएकाले कुनै पनि हालतमा सदनबाट पास हुन नदिने चेतावनी दिनुभयो।
प्रष्ट छ, अध्यादेश चाहिँ त्यो एक त अलोकतान्त्रिक त छँदैछ, त्यो गैर कानुनी पनि छ। सबै अध्यादेश जुन अध्यादेश ल्याइएको छ र ती विधेयकहरू समितिमा छन्, सम्मानित सदनमा छन्। सदनमा भएका विधेयकहरू पास गराउने कि अध्यादेश मार्फत चाहिँ विधेयकहरूलाई खारेज गराउने, त्यो चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र र कानुनी प्रक्रियाभित्र पर्दैन। त्यस कारणले गर्दा यो सबै अध्यादेश गैर कानुनी अध्यादेश जो पास गरेको छ यो खारेज गर्नुपर्छ र त्यो खारेज नगरिकन चाहिँ हामीले सदन अगाडि बढ्न पनि दिँदैनौँ।
तर सरकारमा सहभागी कंग्रेस भने संसद बैठक स्वाभाविक र नियमित समयमै बोलाएको बताउँछ। कंग्रेस सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकारले आफ्नो अधिकार प्रयोग गरेर कानून अनुसार नै अध्यादेश ल्याएको दावी गर्दै यसलाई पास गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। अध्यादेशसँगै यसपटक विभिन्न समितिहरूबाट पारित ऐन तथा विधेयकहरू सँगसँगै अन्य महत्त्वपूर्ण कानूनहरू पनि निर्माण हुने उहाँको दावी छ।
सधैँ हिउँदे सदन लगभग पुस माघमै सञ्चालन हुने हो। माघको 18 गतेलाई क्याबिनेटले आज संसद बोलाउने काम गरेको छ। अब संसदमा जनताका जल्दा बल्दा इस्युहरू, केही महत्त्वपूर्ण विधेयकहरू, धेरै समयदेखि अल्झिएर बसेका विधेयकहरू अब आउने सम्भावना छ। जहाँसम्म अध्यादेशको कुरा छ, विरोध सपोर्ट भन्ने कुरा राजनीतिमा सधैँ हुन्छ। सरकारको अध्यादेश ल्याउने अधिकार हो, कहिलेकाहीँ आपत परेको बेला गर्नु पनि पर्छ त्यस्ता कामहरू, सरकारको कानुनी अधिकारको कुरा हो। र केही साथीहरूलाई संसदमै ल्याइदियो हुन्थ्यो भन्ने छ, यो बारे आवाज चाहिँ उठ्छ तर पारित हुन्छ।
संसद भनेको देशलाई आवश्यक ऐन कानुन बनाउने थलो हो। यसलाई गतिशील बनाउनु र जतिसक्दो धेरै कानुन निर्माणहरू गर्नु, देशलाई निकास दिनु संसदमा प्रतिनिधित्व गर्ने दल तथा सांसदहरूको दायित्व पनि हो। तसर्थ यसपटक विगतमा जस्तो ससाना कुराहरूमा उत्पन्न विरोध र व्यवधानले सिंगो अधिवेशनभर नै सीमित कानुनमै अल्झिएर समय खेर फाल्ने नभई धेरैभन्दा धेरै कानुन निर्माण गर्ने अधिवेशन बनाउन संसदका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार सफल हुनुपर्ने आवश्यकता पनि छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली